साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी नेपालमा रहेका केही महत्त्वपूर्ण गुफाहरू कुन कुन जिल्लामा पर्छ भन्ने कुरालाई छर्लङ्गै दिमागमा छाप्नेछौँ है, लपक्कै टाँस्नेछौँ दिमागमा। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ढिला नगरी भिडियो सुरु गरिहालौँ है त। सुरुमा छ हाम्रो व्यास गुफा र सिद्ध गुफा। व्यास गुफा र सिद्ध गुफा दुवै तनहुँ जिल्लामा पर्छ। कसरी याद गर्ने भन्दाखेरि व्यासले सिद्ध प्राप्त गर्यो। व्यासले सिद्ध प्राप्त गर्यो कसरी भन्दाखेरि तनलाई होम गरेर। व्यास भनेको वेद व्यास हामीलाई याद छ पक्कै पनि हैन। महाभारतको लेखक हुनुहुन्छ, महाभारत कृतिको रचनाकार हुनुहुन्छ वेद व्यास। यहाँबाट चाहिँ हामी के याद गर्न सक्ने हो त? व्यासले सिद्ध प्राप्त गर्यो कसरी? तनलाई होम गरेर। तनाहु, तनलाई होमबाट तनहु याद गरौँ। यसबाट व्यास गुफा र सिद्ध गुफा तनहु जिल्लामा पर्छ भन्ने कुरो याद भइहाल्छ। अर्को छ विचित्र गुफा। विचित्र गुफा कहाँ पर्छ त भन्दाखेरि गुल्मीमा पर्छ। कसरी याद गर्ने? यसलाई याद गर्नका लागि चाहिँ गुल्मीको गुलाई हटाइदिउँ, लमी मात्रै बाँकी रहन्छ। अब दुनियाँमा यस्तो विचित्रको मान्छे, त्यस्तो विचित्रको मान्छे चाहिँ लमी मात्र हो, जसले विपरीत लिङ्गीलाई सँगै बनाइदिन्छ होइन त। अर्थात् लमीबाट गुल्मी याद भयो। विचित्रको मान्छे हो नि त लमी, विचित्रको व्यक्तित्व। यसरी चाहिँ गुल्मीमा विचित्र गुफा पर्छ भन्ने कुरा याद हुन्छ। त्यसै गरी टेङनैया गुफा कहाँ पर्छ भन्ने कुरा आउँछ। टेङनैया गुफा चाहिँ हाम्रो पर्छ दाङमा। कसरी याद गर्ने भन्दाखेरि दाङ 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 भन्ने नि भनेर पनि यस्तै तरिकाले बज्ने पनि बाजै हो। ट्याङ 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 भनेर बज्ने पनि बाजै हो। यसबाट चाहिँ टेङनैया गुफा चाहिँ दाङ जिल्लामा पर्छ भन्ने कुरो याद हुन्छ। अर्को छ गुरु साम्पुक। गुरु साम्पुक गुफा चाहिँ हाम्रो मुस्ताङमा पर्छ। कसरी याद गर्ने त भन्दाखेरि गुरु हुनको लागि चाहिँ मुस्ताङमा गएर तपस्या गर्नुपर्छ के। सानोतिनो तराईतिर आनन्दले बसेर होइन, भ्यालीतिर रिल्याक्स चिलमा बसेर गुरु भइँदैन। गुरु हुनको लागि चाहिँ मुस्ताङमा गएर तपस्या गर्नुपर्छ। हिमाल होइन, हिमाल पारेको जिल्लामा गएर तपस्या गर्नुपर्छ, मुस्ताङमा गएर। यसरी चाहिँ के याद हुन्छ भन्दाखेरि गुरु साम्पुक गुफा मुस्ताङमा पर्छ भन्ने कुरा याद हुन्छ है। त्यसपछि अर्को भनेको तिसेली गुफा छ। तिसेली गुफा चाहिँ कालीकोटमा पर्छ अरे। कालीकोट तिसाले होइन, तिसाले याद गर्नको लागि मात्र है, अन्यथा नलिनु होला। तिसालेबाट ती सेली याद गरौँ। तिसाले चाचा चुचु गरेर कालीकोट खाने भयो भनेर याद गरौँ न होइन। चाचा चुचु गरेरै कालीकोट खाने भयो कसले? तिसालेले। ती सेली गुफा चाहिँ कालीकोटमा पर्छ भनेर यसरी याद गर्न सक्छौँ। त्यसपछि अर्को महेन्द्र गुफा र महादेव गुफा चाहिँ हाम्रो पोखरा कास्कीमा पर्छ। कसरी याद गरौँ त भन्दाखेरि महेन्द्रलाई मेहेन्दीसँग जोडौँ। महादेव चाहिँ पुरै मेहेन्दी लगाएर फेवाताल घुमिरहेको थियो कि फेवातालमा शैली भन्दै फेवातालमा महादेव मेहेन्दी लगाएर बसेको थियो। यहाँबाट हामीलाई महेन्द्र गुफा कहाँ पर्छ, त्यसपछि महादेव गुफा कहाँ पर्छ भन्दाखेरि पोखरा कास्कीमा पर्छ भन्ने कुरो थाहा भइहाल्छ। अनि अर्को छ सतासी धाम। सतासी धाम गुफा चाहिँ कहाँ पर्छ त भन्दाखेरि झापामा। अब सतासीलाई सत्ता भनेर याद गरौँ। सतासीलाई के? सत्ता धमाधम। सतासी धामलाई सत्ता धमाधम। सत्ता धमाधम लिने चाहिँ कसले भन्दाखेरि केपी ओलीले। केपी ओलीबाट हामीलाई झापा याद आइहाल्छ। केपी ओली झापाका हुन् होइन। सत्ता धमाधम कसको हातमा पर्छ? केपी ओलीको हातमा। अर्थात् 87 धामबाट केपी ओली झापाको 87 धाम झापामा पर्छ भन्ने कुरा यसरी याद हुन्छ। त्यसपछि अर्को छ हलेसी। हलेसी गुफा चाहिँ कहाँ पर्छ त भन्दाखेरि खोटाङमा पर्छ। यसलाई चाहिँ कसरी याद गर्ने त भन्दाखेरि हात हलेसी होइन, हात हालेसी जहाँ हालिएको हो त्यहाँ खोट पर्छ नि त होइन। हात हालेसी के पर्छ? खोट पर्छ। यसरी हलेसी गुफा चाहिँ खोटाङमा पर्छ भन्ने कुरा याद हुने भयो। यसरी चाहिँ नेपालमा रहेको के महत्त्वपूर्ण फेमस गुफाहरू पक्कै पनि दिमागमा छपक्कै छापियो होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो धन्यवाद। लाइक गर्न नबिर्सिनु होला है त।